बस्ने ब्याक्टेरिया एन्टिबायोटिक प्रतिरोधक बन्दै गएपछि यसले शल्यक्रियाका क्रममा संक्रमण हुने खतरा बढाएको वैज्ञानिकहरूले चेतावनी दिएका छन्। अस्पतालमा पाइने औषधि निरोधक ब्याक्टेरिया जस्तै गरी यसलाई पनि एन्टिबायोटिक्सको प्रयोगले नष्ट गर्न नसकिने भएको बताइएको हो। वास्तवमा स्टाफाइलोकोकस नामक सो ब्याक्टेरिया सबैको छालामा बसेको हुन्छ, जसले सामान्य अवस्थामा कुनै हानि पुर्याउँदैन, तर शल्यक्रियापछि हाम्रा घाउसम्म पुगेमा चाहिँ गम्भीर क्षति पुर्याउन सक्छ। डेलीमेलका अनुसार एक अनुसन्धानकर्ताले यसलाई डरलाग्दो प्याथोलोजीको नाम दिँदै विज्ञहरूलाई यो जानकारी गम्भीर रूपमा लिन र यसमा संवेदनशील बिरामीको पहिचान गर्न सुझाव दिएका हुन्। यसअघि पनि युनिभर्सिटी अफ बाथका वैज्ञानिकहरूले शल्यक्रियापछि संक्रमित भएका मानिसहरूको छालामा खतरनाक प्रवृत्तिका ब्याक्टेरिया पत्ता लगाएका थिए। यस्तोमा ती बिरामीहरूको पहिचान गर्न सके चिकित्सकहरूले गम्भीर असरबाट जोगाउन सक्ने बताइएको छ। ब्याक्टेरियाहरू लगातार हाम्रा छालामा बस्ने प्रयास गर्ने हुनाले पनि यस प्रकारका औषधि निरोधक कीटाणुहरू सजिलै फैलन सक्ने प्रोफेसर स्याम सेपर्डले बताएका हुन्। बेलायतमा मात्र एक तिहाई मानिसको शल्यक्रियापछि संक्रमणकै कारण मृत्यु हुने गरेको पाइएको छ। यस्तोमा विज्ञहरूले चाँडोभन्दा चाँडो यसको उपचारको खोजी गरी खतरा कम गराउनतर्फ जोड दिनुपर्ने सेपर्डको भनाइ छ। यस अनुसन्धानमा वैज्ञानिकहरूले घुँडा प्रतिस्थापन, हड्डी फिक्स गर्ने लगायतका शल्यक्रियापछि संक्रमित भएका र साथै स्वस्थ बिरामीहरूको समेत परीक्षण गरेका थिए, जसपछि छालामा हुने ब्याक्टेरियाका जिनमा 61 किसिमका भिन्नता पत्ता लगाइएको हो। यस्तोमा केही स्वस्थ बिरामीहरूमा समेत खतरनाक ब्याक्टेरिया भेटिएको थियो, जसले आउँदो समयमा कुनै पनि समय शल्यक्रिया गराए उनीहरू पनि भयानक संक्रमणको शिकार बन्ने बताइएको छ। वास्तवमा यस्ता शक्तिशाली कीटाणुहरू हाम्रो रक्तनलीसँग सम्पर्कमा आए तिनीहरू हाम्रो प्रतिरोधात्मक प्रक्रियाबाट उम्किएर खतरनाक रोग पैदा गराउन सक्ने बताइएको छ। त्यसैले पनि चिकित्सकहरूले यसलाई नियन्त्रणमा ल्याउन केही नगरे यो रोग झन छिटो फैलने, शल्यक्रियापछि हुने एन्टिबायोटिक प्रतिरोधात्मक ब्याक्टेरियाको संक्रमण सामान्य बन्दै जाने चेतावनी दिइएको छ। यसकारण जर्नल नेचर एजुकेसनमा प्रकाशित यो अध्ययनले भविष्यमा यस विषयलाई सम्बोधन गर्न विज्ञहरू समक्ष अपिल गरेको हो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।